कहिले सोच्नु भएको छ किन कतिपय घरमा बच्चा जन्मिँदा खुसीको सट्टा सन्नाटा छाउँछ? किनकि त्यो बच्चा छोरी हुन्छ। हो, आज पनि हाम्रो समाजमा छोरी जन्मिँदा कतिपय अनुहारमा मुस्कान होइन, निराशा देखिन्छ। तर एउटा सत्य छ, समयले धेरै पटक प्रमाणित गरेको सत्य। जसलाई जन्मिँदा अस्वीकार गरिन्छ, उही छोरी एक दिन परिवारको सबैभन्दा ठूलो गर्व बन्न सक्छ। आजको कथा हो एउटा छोरीको, जसको जन्मले घरमा खुसी होइन, निराशा ल्याएको थियो। तर वर्षौंपछि उही छोरीले त्यही घरको भाग्य बदलिदिए। सिन्धुपाल्चोकको एउटा शान्त गाउँ, त्यहाँ बस्थे रामबहादुर र उनकी पत्नी सीता। रामबहादुरको एउटै मात्र सपना थियो, उसको वंश धान्ने छोरा। गाउँका साथीहरू पनि सधैँ यही भन्थे, अब त रामबहादुर एउटा छोरा चाहियो है। जब सीता गर्भवती भइन्, घरमा आशा भरिएको थियो। सबैलाई विश्वास थियो यो पटक छोरा नै जन्मिन्छ। तर जब अस्पतालको ढोका खुल्यो, नर्सले मुस्कुराउँदै भनिन्, बधाई छ, तपाईँलाई सुन्दर छोरी भएको छ। त्यो सुन्नासाथ रामबहादुरको अनुहारमा छाएको खुसी एकैछिनमा हरायो। घर फर्किँदा न त बाजा बज्यो, न त मिठाई बाँडियो। घरमा बस्दै आमाले बिस्तारी भनिन्, छोरी त पराई घर जाने मान्छे हो। सीता चुपचाप थिइन्। उनको आँखाबाट आँसु बगिरहेको थियो। तर उनले आफ्नो नवजात शिशुलाई काखमा समात्दै मनमनै प्रतिज्ञा गरिन्, छोरी, संसारले तिमीलाई स्वीकार नगरे पनि म तिमीलाई कहिले एक्लो हुन दिने छैन। छोरीको नाम राखियो आशा। तर विडम्बना, उसको जन्मले घरमा आशा होइन, निराशा ल्याएको जस्तो थियो। समय बित्दै गयो, आशा हुर्किँदै गइन्। ऊ अरू बच्चा जस्तै सामान्य थिइन्। ऊ असाध्यै मेहनती र प्रतिभाशाली थिइन्। तर घरको व्यवहार भने उस्तै थियो। जब गाउँका केटाहरूलाई रामबहादुरले नयाँ किताब किनिदिन्थे, आशाले कहिलेकाहीँ पुरानो किताबमा पढ्नु पर्थ्यो। रामबहादुर प्राय भन्थे, छोरीलाई यति धेरै पढाएर के फाइदा? तर आशाले कहिले हार मानिन। ऊ बिहान सबेरै उठ्थी, घरको काम सक्थी, राति सबै सुतिसकेपछि बत्ती बालेर पढ्थी। एक दिन स्कुलबाट ठूलो खबर आयो, आशा जिल्लाभरि प्रथम भएकी थिइन्। गाउँभरि चर्चा चल्न थाल्यो, रामबहादुरकी छोरी त असाध्यै मेहनती रहेछ। त्यो दिन पहिलो पटक रामबहादुरले मनमा नै गर्व महसुस गरे, तर उनले त्यो भावना बाहिर देखाएनन्। समय फेरि अघि बढ्यो। आशाले अथक मेहनत गरेर डाक्टर पढ्ने छात्रवृत्ति जितिन्। गाउँभरि उत्सव जस्तै भयो, तर रामबहादुरको मन अझै द्वन्द्वमा थियो। ऊ सोच्थे, छोरी त अन्तत पराई घर जाने नै हो। धेरै वर्षपछि गाउँमा ठूलो महामारी फैलियो। धेरै मानिसहरू बिरामी परे। अस्पताल टाढा थियो। गाउँ डरले भरिएको थियो। त्यही बेला गाउँमा एउटा एम्बुलेन्स आयो। त्यसबाट सेतो कोट लगाएकी एक युवा डाक्टर ओर्लिन्। गाउँका मानिसहरू अचम्म परे, किनकि त्यो डाक्टर अरू कोही होइनन्, आशा थिइन्। उनले आफ्नै गाउँमा दिनरात बिरामीहरूको उपचार गर्न थालिन्। कैयौँ मानिसहरूको जीवन बचाइन्। एक दिन रामबहादुर गम्भीर बिरामी परे। जब उनले आँखा खोल्दा उनको छेउमा उभिएकी थिइन् त्यही छोरी जसको जन्ममा उनले खुसी मनाएको थिएनन्। आशाले बिस्तारै भनिन्, बाबा, चिन्ता नगर्नुहोस्, म यहाँ छु। रामबहादुरका आँखाबाट आँसु झऱ्यो। कमजोर स्वरमा उनले भने, छोरी, मलाई माफ गर। मैले तिमी जन्मिँदा खुसी मानिन, तर आज बुझेँ, छोरीहरू त परिवारको सबैभन्दा ठुलो आशीर्वाद हुन्। आज पनि समाजमा धेरै ठाउँमा छोरी जन्मिँदा निराशा हुन्छ। तर सत्य के हो भने छोरी कमजोर होइनन्। उनीहरूलाई अवसर दिए उनीहरूले संसार बदल्न सक्छन्। त्यसैले जब घरमा छोरी जन्मिन्छ, दुखी होइन, गर्व गर्न सिकौँ, किनकि छोरीहरू बोझ होइनन्, उनीहरू भविष्यका उज्यालो हुन्। यदि तपाईँलाई पनि लाग्छ छोरीहरू परिवारको गर्व हुन् भने यो भिडियो सेयर गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, छोरी हाम्रो गर्व हुन्। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।